सारा पाठशालाको आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा चाहिँ हामी प्रदेश लोकसेवा आयोग मध्य प्रदेशको 2081 चैत 7 गते खरिदारको एक्जाम चौथो तहको परीक्षा भएको थियो। त्यसमा सोधेका 30 मार्क्सको अर्थात् 6वटा म्याथमेटिक्सका प्रश्नहरूको सोलुसन गर्न गइरहेका छौँ। युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै टेलिग्राममा पनि जोडिनु होला। टेलिग्रामको लिङ्क चाहिँ मैले यसै भिडियोको कमेन्टमा राखिदिएको छु। अब फर्स्ट क्वेसन हेरौँ। रामले आफ्नो आम्दानीको 33% खानामा, यो चाहिँ जुन तपाईहरुको एक्जाम भएको थियो खरिदार 2081, त्यसको चाहिँ क्वेसन नम्बर 11 हो है। मैले यहाँ चाहिँ म्याथको मात्र क्वेसन राख्दा चाहिँ 1 2 3 4 गरेर राखेको मात्र हो। आफ्नो आम्दानीको 33% खानामा 42% शिक्षामा खर्च गर्छ। यदि शिक्षामा खर्च गरेको रकम यो छ नि, यो यही साइन दिएको छ, तर यो चाहिँ दशमलव भनेको है रहेछ भने रामले खानामा कति रकम खर्च गर्छ भनेको छ। यसले यो पूर्ण विराम हालेको छ बिचमा, यो क्वेसनमै पूर्ण विराम हालेर मैले पूर्ण विरामै राखेको हो, यो चाहिँ दशमलव हो। अब यसलाई हामीले रामको आम्दानी थाहा छैन, हामीलाई यो रामले शिक्षामा खर्च गरेको मात्र थाहा छ भनेपछि हामीले सुरुमा चाहिँ आम्दानी, जम्मा आम्दानी पत्ता लगाउनु पर्यो। जम्मा आम्दानीको लागि हामीले के गर्नु पर्यो, मान्नु पर्यो। मानौँ रामको is equals to x, रामको आम्दानी x भयो प्रतिशत खानामा खर्च गर्ने कति छ, खानामा खर्च कति गर्छ, खानामा कति खर्च गरेको छ, 33% अथवा 33%। त्यस्तै शिक्षामा कति गरेको छ, शिक्षामा खर्च, शिक्षामा कति गरेको छ, शिक्षामा चाहिँ 42% पर्सेन्ट। अब यसले शिक्षाको चाहिँ रकममा पनि दिएको छ, शिक्षाको चाहिँ कति के दिएको छ रकममा भनेको यही 42% भनेकै चाहिँ कति पनि हो, यसको चाहिँ रुपिजमा पनि दिएको छ 2432.75। यही शिक्षामा खर्च गरेको चाहिँ प्रतिशतमा 42% हो, रुपैयाँमा चाहिँ 2443 हो। यो 42% चाहिँ के को 42% हो, टोटल आम्दानीको 42% हो। भनेको टोटल आम्दानीको 42% चाहिँ कति हुने रहेछ, यो गिभन अमाउन्ट हुने रहेछ। त्यसो भए हामीले के लेख्नु पर्यो, हामीलाई थाहा छ, हामीलाई के चाहिँ थाहा छ, यो शिक्षा पर्सेन्टेज र एमाउन्ट जुनको छ त्यहीबाट गर्ने हो। के को 42%, एक्सको 42% is equals to एक्सको 42% कति हुने रहेछ, रु 2432.75। अब एक्स को अथवा अफ, इङ्ग्लिस नेपाली इङ्ग्लिस हुनुहुन्छ भने एक्स 24% अफ एक्स हुन्छ, नेपालीमा एक्सको 42% हुन्छ हैन। को अथवा अफलाई चाहिँ हामी म्याथमेटिकलको भाषामा इन्टु हो, 42 को 42 पर्सेन्टेज हटाउन 100ले डिभाइड गर्नु पर्यो, is equals to रु 32.75। अब एक्स is equals to चाहिँ कति भयो, 2.75 इन्टु यो जुन डिभाइडमा छ साइड चेन्ज हुँदा मल्टिप्लाईमा जान्छ र यो जुन मल्टिप्लाईमा छ डिभाइडमा आउँछ 42। ल अब यसलाई सल्भ गरौँ। Therefore x is equals to, यो सल्भ गर्दा जति आउँछ त्यो चाहिँ एक्सको भ्यालु हो। एक्स is equals to कति हुन्छ, यसलाई सल्भ गरेर हेरौँ।
सल्भ गरेर हेर्दाखेरि कति हुन्छ? 2432.75 इन्टु 100 डिभाइड बाई 42 गर्दाखेरि चाहिँ यो पोइन्टमै आउँछ 5792.26। यो चाहिँ एक्सको भ्यालु भयो। एक्स भनेको चाहिँ रामको आम्दानी, रामको जम्मा आम्दानी चाहिँ कति रहेछ? 5792.27। तर हामीले निकाल्नु पर्ने के छ? रामले खानामा कति खर्च गर्छ भनेर निकाल्नु छ। हामीले निकाल्नु पर्ने चाहिँ रामको खाना खर्च हो। रामको खाना खर्च कति हो? रामको खाना खर्च एक्सको कति पर्सेन्ट हो? 33%। के को 33%? एक्सको। भनेपछि हामी यहाँले के लेख्छौँ? एक्सको 33% हो यो भनेको। यो भनेको एक्स भनेको अहिले भर्खर हामीले भेल्यु निकालेका छौँ 5792.26 इन्टु को भनेको इन्टु 33% हटाउन 100ले डिभाइड गर्नु पर्यो। ल, अब यसलाई सल्भ गर्ने। यसलाई सल्भ गर्दा जति एन्सर आउँछ त्यही चाहिँ यसको एन्सर भयो। अब 5792.26 इन्टु 33 गर्नु पर्यो, यसलाई डिभाइड बाई 100 गर्नु पर्यो। गर्दाखेरि कति आउँछ? 1911.44। 1911.44 छ पछाडि छ भएपछि अघिल्लो चारलाई चाहिँ 5 लेख्न सकियो। यो चाहिँ रामले खानामा कति खर्च गर्दो रहेछ? 1911.45 चाहिँ उसले खर्च गर्दो रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो। क्वेसन एकदम सजिलो छ, केही छैन। तपाईँहरूले औसत निकाल्न भनेको छ, सोलुसन औसत निकाल्न भनेको छ। औसत भनेको यहाँ के के दिएको छ? एका, अब यो 5 मार्क्स गोटाको हुनाले तपाईँले अलिकति भाषा चाहिँ लेखेरै गर्नु होला, किनकि यो त नभए त एक स्टेपमा आइहाल्ने क्वेसन हो। दिएका कहरू कति कति छ? 5, 10 र 20, 25, 30 छ हैन? अथवा 5, 10, 15, 20, 25, 30 जसरी लेख्यो भने भयो। अब यहाँ चाहिँ सङ्ख्या भनेको अङ्क कतिवटा सङ्ख्या छ भन्ने छ। अङ्कहरूको सङ्ख्या, अङ्कहरूको सङ्ख्यालाई हामीले एन मान्यौँ। एन कति चाहिँ कतिवटा छ गन्ने? 1 2 3 4 5 6 वटा त 6 भयो। त्यसो भए अब औसतको फर्मुला के हो? औसत अथवा हामी यसलाई एभरेज पनि भन्न सक्छौँ। एक्स बारले जनाउँ, is equals to summation x by n चाहिँ हाम्रो फर्मुला हो। समेसन एक्स भनेको चाहिँ यो एक्स is equals to चाहिँ यो डाटाहरू हो, सङ्ख्याहरू हो। अब समेसन एक्समा समेसन भनेको चाहिँ जोड, यो एक्सको सबैलाई जोड्ने भनेको यो भनेको 5 plus 10 plus 15 plus 20 plus 25 plus 30 divide by 6 छँदैछ। अब यसलाई जोड्दा कति हुन्छ? जोडेर हेरौँ, 5 10 15 भयो, 15 5 र 10 ले 15 भयो, 15 15 30 भयो, 30 20 30 र 20 गर्दाखेरि 50 भयो, 50 र 30 गर्दाखेरि 80 भयो, 80 र 25 गर्दा कति भयो? 105 भयो। भनेको 5 plus 10 plus 15 plus 20 plus 25 plus 30 गरियो भने कति भयो?
105 भयो, डिभाइड बाई 6 गर्नु पर्यो। अब यसलाई 6 ले डिभाइड गर्दा कति हुन्छ? डिभाइड बाई 6 गरियो भने चाहिँ 17.5 हुने रहेछ। भनेपछि औसत कति हुने रहेछ? देयरफोर औसत is equals to 17.5। यो चाहिँ हाम्रो एन्सर भयो। तेस्रो प्रश्न हेरौँ। तेस्रो प्रश्न चाहिँ बाटोको क्षेत्रफल भनेको छ। यसले के भन्यो भने 20 मिटर लम्बाइ र 12 मिटर चौडाइ भएको बगैँचाभित्र एउटा बगैँचा छ। यो चाहिँ हाम्रो बगैँचा भयो। यो चाहिँ हाम्रो बगैँचा भयो। यो बगैँचाको लेन्थ चाहिँ 20 मिटर रहेछ, ब्रेथ चाहिँ 12 मिटर रहेछ। अब बगैँचाको 2 मिटर फराकिलो बाटाहरू बनेका छन् भनेको भित्र, बगैँचाभित्र भनेको यो भित्रपट्टि चाहिँ यसरी बाटो बनेछ, यसरी बाटो बनेछ वरिपरि यो बाटो बन्यो, यो बाटो चाहिँ कति छ? यो बाटोको डिस्टेन्स चाहिँ यति चाहिँ, यो चाहिँ बाटो चाहिँ 2 मिटर फराकिलो छ। कति मिटर फराकिलो छ? 2 मिटर। यो सबैतिर यता पनि 2, यता पनि 2, यता पनि 2, यो चारतिरै 2 2 मिटरको बाटो छ। हामीले चाहिँ यो बाटो वरिपरि घुम्दा चाहिँ यो बाटोको एरिया चाहिँ क्षेत्रफल चाहिँ कति भनेर, एरिया कति भनेर हामीले निकाल्नु छ। अब यहाँ जे जे दिएको छ त्यही त्यही लेखौँ। यहाँ बगैँचाको लम्बाइ कति छ बगैँचाको? L is equals to 20 meter। चौडाइ कति छ? चौडाइ कति छ? चौडाइ E is equals to 12 meter। अब यो बाटो चाहिँ 2 मिटर फराकिलो छ भनेपछि बाटोको चौडाइ नै भनौँ यसलाई हैन, बाटोको चौडाइ विड्थ भन्दा पनि भयो, फराकिलो चाहिँ बाटोको चाहिँ चौडाइ कति छ? बाटोको चौडाइलाई चाहिँ हामी डीले जनाउँ, डीले नै जनाइन्छ यसमा फर्मुलामा। बाटोको चौडाइ चाहिँ हामीसँग 2 मिटर छ। अब हामीलाई थाहा छ यसको डाइरेक्ट फर्मुला, तपाईहरुलाई फर्मुला थाहा छ नै होला। यदि फर्मुला थाहा छैन भने चाहिँ के गर्ने पनि म भनिदिन्छु, भन्ने छु, तर सुरुमा चाहिँ यो फर्मुला राखेर हेरौँ, एकदम छोटो हुन्छ, सजिलो हुन्छ, छिटो हुन्छ। हामीलाई थाहा छ भित्री बाटोको क्षेत्रफल A is equals to formula के हुन्छ? फर्मुला हुन्छ 2D L plus B minus 2D हुन्छ, is equals to 2 into D भनेको पनि 2 नै भयो, L भनेको 20 प्लस B भनेको 12 माइनस 2 इन्टु D भनेको पनि फेरि 2 नै भयो, is equals to अब यसलाई सल्भ गर्ने 2 2 4 भइहाल्यो, यो 20 12 32 भइहाल्यो, 32 माइनस 2 2 4 हुन्छ, is equals to 4 into 28 हुन्छ, is equals to 28 4 चाहिँ कति हुन्छ? 112। यो मिटरमा भएकोले एरिया जहिले पनि मिटर स्क्वायर स्क्वायर फर्ममा हुन्छ। यो चाहिँ यो बाटोको एरिया, यो चाहिँ डाइरेक्ट फर्मुला भयो। भित्रपट्टि भन्दाखेरि यो फर्मुला हुन्छ है। यो चाहिँ हाम्रो भित्रपट्टि भनेकोले यहाँनिर भित्र बगैँचाभित्र भनेको छ नि त, त्यो बगैँचा बाहिर भनेको भए चाहिँ यो बगैँचाबाट बाहिरपट्टि बाटो बन्थ्यो, बाहिरपट्टि बाटो बनिसकेपछि यो फर्मुला यही फर्मुलामा प्लस हुन्थ्यो, त्यति मात्र डिफ्रेन्ट हो, फर्मुला डिफ्रेन्ट छैन। यो चाहिँ तपाईँले याद गर्ने हो। यदि फर्मुला याद छैन भने के गर्ने त्यो पनि म तपाईँलाई भनिदिन्छु। यहाँ फर्मुला याद छैन भने चाहिँ हामीले दुईवटा कि एउटा यो ठुलो रेक्ट्याङ्गल भयो, अर्को यो भित्र पनि अर्को सानो रेक्ट्याङ्गल छ, यो दुईवटा रेक्ट्याङ्गलको एरिया निकाल्ने, अनि यो बाहिरकोबाट यो भित्रकोलाई घटाइदिएपछि त बाटो आइहाल्यो। तर यो भित्रको चाहिँ कति त भन्ने कुरा हो। जस्तै मैले यहाँ 2 भने यो 2 भएपछि यहाँ पनि 2 मिटर हो, यो फराकिलो पनि, यो पनि 2 मिटर हो, यो पनि 2 मिटर हो। अब यसको लम्बाइ 20 मिटर छ भने अब यसको लम्बाइ कति, 20 माइनस 2 गरेर चाहिँ 18 भन्न सकियो, सकिएन, किनकि यो 20मा यता पनि 2 घटो, यता पनि 2 घटो, किनकि यो दुईतिरबाट यो 20 चाहिँ पुरा हो, 20 20मा यहाँ पनि 2 घटो, यहाँ पनि 2 घटो, 4 घटो भनेपछि यो 16 हुन्छ। त्यस्तै यो हाम्रो पुरा 12 थियो, यसमा पनि यहाँ पनि यति घटो, यति चाहिँ घटो, यहाँ 2 मिटर घटो, यता नि यो 2 हो, यहाँ पनि यति चाहिँ घटो, 2 मिटर घटो भनेपछि यहाँ बिचको मात्र बाँकी रह्यो। 12मा 2 2 जाँदा 12मा 4 जाँदा त यहाँ हाम्रो यति भनेको चाहिँ 8 मात्र रहेछ भनेपछि भित्र भनेको 16 इन्टु 8, बाहिर भनेको 20 इन्टु 12, यो दुईटा मल्टिप्लाई गरेर यो भित्रको घटाउँदा चाहिँ के आउँछ, बाटोको क्षेत्रफल आउँछ। अथवा यसलाई मैले यहाँ सर्टली भन्दै तपाईँहरूले बुझिहाल्नुभयो, बाटोको area is equals to A1 minus A2 गर्ने। A1 भनेको चाहिँ यो बाहिरको 20 इन्टु 12, यो बाहिरको ट्रायङ्गलको 20 इन्टु 12 माइनस A2 भनेको चाहिँ भित्रको, भित्रको भनेको यसको, यो भनेको लेन्थ भनेको 16, ब्रेथ भनेको 8, 16 इन्टु 8। अब तपाईँले यो सल्भ गर्नुभयो भने पनि आउने भनेको 1 1 2 नै हो। यदि तपाईँलाई यो डाइरेक्ट फर्मुला थाहा छैन भने यसरी पनि सक्नुहुन्छ, तर यसको लागि चाहिँ तपाईँले A1 बाहिरको भनेर बेग्लै निकाल्नु पर्यो पहिला 12, फेरि A2 भित्रको सानो ट्रायङ्गलको भनेर पनि बेग्लै निकाल्नु पर्यो 16 इन्टु 8 गरेर, अनि यो दुईटा निकालिसकेपछि मात्र तपाईँले यसरी गर्न सक्नुहुन्छ। यो चाहिँ यदि तपाईँलाई फर्मुला थाहा नभएको कन्डिसनमा चाहिँ यसरी गर्नुभयो भने जुनसुकै क्वेसनमा नि यो तरिकाले गरिसकेपछि पनि तपाईँलाई समस्या हुँदैन। नाफा नोक्सानबाट रहेको छ र एकदम सजिलो पनि छ है। यहाँ दुईटा कुरा छ, एउटा टिभी छ, एउटा चाहिँ वासिङ मेसिन छ। परल मूल्य भनेको परेको मूल्य अथवा कस्ट प्राइस होइन। सुरुमा हामी टिभीको गरौँ ल, टिभीको गरौँ, अहिले अर्कोलाई छोडिदिउँ, टिभीको गरौँ। टिभीको परल मूल्य, परल मूल्य भनेको सिपी is equals to कति छ, रु 20,000 छ। अब यसमा के भएछ, टिभीमा चाहिँ 25% नोक्सान भनेको छ, यहाँ चाहिँ लस नोक्सान अथवा घाटा, घाटा एल चाहिँ कति छ, 25% छ। अब घाटा भएको कन्डिसनमा बिक्री मूल्य अथवा बिमु यसलाई हामी एसपी पनि भन्न सक्यौँ, is equals to के हुन्छ, सिपीबाट किनेकोबाट लसलाई घटाउनु पर्यो। लस छ भने घटाउने, किनकि लस त आउँदैन, घटाउनु पर्यो। यदि प्रोफिट छ भने चाहिँ जोड्ने, प्रोफिट भएको चाहिँ जोडेपछि बेचिन्छ होइन, प्रोफिट भएको जोडिन्छ, लस भएको चाहिँ सिपीमा घटाइन्छ। सिपी माइनस लस भएकोले CP minus 25% of CP, सिपीबाट के नै गर्ने, सिपीकै लस पर्सेन्ट घटाउने, is equals to, अथवा तपाईँले लस अमाउन्ट सुरुमा झिकेर अनि घटाउनु भए पनि हुन्छ। सिपी भनेको हाम्रो कति छ, 20,000 छ, माइनस 25 डिभाइडेड बाई पर्सेन्ट हटाउन 100 इन्टु सिपी भनेको त 20,000 छँदैछ। अब यो 20 20 क्यान्सल भयो, यो भनेको 20,000 छँदैछ, माइनस 25 दुना 50, कतिवटा जिरो बाँकी छ? दुईटा जिरो बाँकी नै छ। 20,000मा 5,000 गर्दाखेरि कति आयो? 15,000 आयो। भनेपछि टिभीको बिमु यहाँ बिक्री कति गरियो भनेको छ, यहाँ समग्रमा भनेको छ। समग्रमा नाफा नोक्सान थाहा पाउन चाहिँ सुरुमा हामीलाई बेग्ला बेग्लै कतिमा किनियो र कतिमा बेचियो भन्ने त थाहा हुनु पर्यो। त्यही भएर चाहिँ हामीले दुइटैको बिमो निकाल्न आँटेको। हामीलाई सिपी दुइटैको थाहा छ, दुइटैको वासिङ मेसिनको पनि टिभीको पनि सिपी थाहा छ। अब एसपी पनि निकाल्न आँटेको। फेरि वासिङ मेसिनको लागि चाहिँ परल मूल्य सिपी कति छ? CP is equals to रु 60,000। यहाँ चाहिँ प्रोफिट छ, profit P is equals to 25% नै छ, 25% नै छ। अब एसपी कति हुन्छ? SP is equals to CP, अघि लस हुँदा घटाइएको थियो, सिपी हुँदा त थपिने, प्रोफिट त आउने हो, आउने हुनाले चाहिँ प्लस 25% अफ सिपी नै गर्नु पर्यो। यो वासिङ मेसिनको गरिँदैछ भने सिपी पनि वासिङ मेसिनकै राख्ने भनेको 60,000 प्लस 25 डिभाइडेड बाई 100 इन्टु 60,000। यो 20 र 20 क्यान्सल भयो, यहाँनिर 60,000 छँदैछ, 25 इन्टु 6 गर्दा कति हुन्छ? 150, 150, दुईटा जिरो त छँदै नै छ। भनेपछि 60,000मा 15,000 जोड्दैछ भनेपछि 75,000। यो कति हुने रहेछ? रु 75000। अब यति भएपछि दुइटैको सिपी पनि थाहा छ हामीलाई, दुइटैको एसपी पनि थाहा छ। अब के गर्ने? टिभी र वासिङ मेसिनको समग्र, हामीलाई समग्रमा निकाल्ने भएकोले समग्र सुरुमा सिपी निकाल्ने। समग्र सिपी कति हुन्छ? दुइटैको सिपीलाई जोडिदिने, रु 20,000 प्लस रु 60,000 is equals to 80,000। त्यस्तै दुइटैको एसपी कति हुन्छ? दुइटैको एसपी is equals to दुइटै एसपी जोडिदिने भनेको टिभीको एसपी अघि हामीले यहाँ निकालेको चाहिँ 15,000, 15,000 प्लस वासिङ मेसिनको कति छ? 75,000 is equals to यो त कति भयो? 90,000 भयो। भनेपछि सिपी र एसपी, यो समग्र सिपी र एसपी 80 र 90 छ भने चाहिँ एसपी ठुलो छ। कुन ठुलो छ? एसपी ठुलो छ। एसपी ठुलो भएपछि के भयो? नाफा भयो हैन। देयरफर नाफा is equals to समग्र नाफा है, समग्र नाफा, समग्रमा नाफा भयो। समग्र नाफा is equals to SP minus CP गर्ने, समग्र एसपी माइनस समग्र सिपी is equals to यो दुईटा घटाउँदा कति आयो? रु 10,000 चाहिँ तपाईको एन्सर भयो। 90बाट 80 घटाउनु भयो भने 10 रह्यो, 10,000 तपाईको एन्सर भयो। क्वेसन नम्बर 5 एकदम सजिलो छ, भिन्नलाई प्रतिशतमा रूपान्तरण गर्ने। सोलुसन, भिन्नलाई प्रतिशतमा रूपान्तरण गर्दा के गर्ने भनेर तपाईहरुलाई यो सिम्पल छ। भिन्नलाई प्रतिशतमा गर्दाखेरि 100ले मल्टिप्लाई गर्ने र प्रतिशतलाई भिन्नमा लाँदा चाहिँ 100ले डिभाइड गर्ने भनेको हाम्रो कमा कति छ? 1/5 छ। 1/5 भनेको 1/5 इन्टु प्रतिशतमा लाँदा चाहिँ 100ले मल्टिप्लाई गर्नु पर्यो, is equals to यो भनेको 100 इन्टु 1 हुन्छ भनेको 100 नि भयो, 100 डिभाइडेड बाई 5% is equals to 5 2 10 0 भनेपछि 20 हुन्छ, 20% चाहिँ यसको एन्सर भयो। अब यसरी नै बी ख ग घ पनि तपाईँले गर्न सकिहाल्नुहुन्छ। खमा 2/5 छ is equals to 2/5 into 100 भयो is equals to 200 divided by 5% भयो। 100ले 2लाई मल्टिप्लाई गर्दा अब 200लाई 5ले कति हो, 20लाई 4 चोटि गयो, 0 को 0 भइहाल्यो भने चाहिँ 40%। त्यस्तै गमा 3/5 is equals to 3 into 5 into 100% is equals to 300 divided by 5% divide गर्दा 60%। घमा 4/5 is equals to 4 divided by 5 into 100% is equals to 400 divided by 5% is equals to 80%। यसको गर्ने नै यति नै हो। जस्तै यो त प्रतिशतको भयो, त्यसो भिन्नमा चाहिँ कसरी कहिलेकाहीँ चाहिँ प्रतिशत दिएर यसरी नै भिन्नमा लग भन्ने के गर्ने, जस्तै तपाईँलाई एउटा भिन्न दियो, एउटा प्रतिशत दियो, कति प्रतिशत दियो भने तपाईँले मानिदिउँ 75% दियो। 75%लाई भिन्नमा लानु पर्यो भने चाहिँ प्रतिशतलाई भिन्नमा लाँदा चाहिँ तपाईँले डिभाइड गर्ने हो 100 भनेको 5ले काट्दै जाँदा नि भयो, अथवा 25ले 3 चोटि 25ले 4 चोटि गरेर 3/4। यो 75% भन्नु र 3/4 भन्नु चाहिँ एउटै रहेछ। यो यसलाई जस्ट चेन्ज गर्ने मात्र सोध्या हो, यो एकदम सजिलो, यति सजिलो चाहिँ तपाईँहरूलाई सायदै सोध्छ। यस भिडियोको फाइनल क्वेसन, यो चाहिँ युनिटरी मेथडको सिम्पल टाइप्सको क्वेसन छ। 17वटा कलमको मूल्य दियो, अब 42वटा कलमको मूल्य कति हुन्छ पत्ता लगाऊ भन्यो, त्यति नै छ। यसलाई चाहिँ दुई तिनवटा तरिकाहरूबाट गर्न सकिन्छ। म एउटा चाहिँ पुरै प्रोसेस गर्छु र अरू चाहिँ तपाईँलाई भन्छु मात्र। जस्तै पहिलो प्रोसेस भयो यहाँ unitary method line by line गर्ने। 17वटा कलमको मूल्य is equals to रु 1 6 1 5। 17वटा एउटाको निकाल्न सकिन्छ। युनिटमा जाने भएकैले युनिटरी मेथड भनेको हामी जहाँ छ भने पनि पहिला वानमा आउँछौँ, वानबाट फेरि जहाँ जानु छ त्यहाँ जम्प गर्छौँ। यसको मिड पोइन्ट भनेको चाहिँ वान अथवा मिडिटियर पोइन्ट चाहिँ हाम्रो इसेन्सियल चाहिँ वान हो। वानमा आइसकेपछि हामी जहाँ पनि जान सक्छौँ। त्यस्तै 17वटा एकमा आइयो, एकवटा कलमको मूल्य। अर्को चाहिँ जतिसुकै नम्बरबाट पनि वानमा चाहिँ आउन सक्छौँ भन्ने पनि हो है। इक्वल्स टु रु, जस्तै 17वटाको भन्दा एउटाको मूल्य थोरै पर्छ। कतिले थोरै पर्छ? 17 टाइम्सले पनि थोरै पर्छ। त्यही भएर 1615 डिभाइड बाई कति टाइम्स चाहिँ कम पर्छ? 17 टाइम्स चाहिँ कम पर्छ। त्यही भएर 17ले डिभाइड गरेको is equals to रु 1615 अथवा 1615लाई 1615लाई 17ले डिभाइड गर्दा 95, एउटाको चाहिँ 95 पर्दो रहेछ। एउटाको 95 पर्छ भने अब हामीले कतिवटाको निकाल्नु छ? 42वटाको। 42वटा कलमको मूल्य is equals to एउटाको 45 छ भने 42को कति हुन्छ? धेरै हुन्छ। कतिले धेरै हुन्छ? 42 टाइम्सले धेरै हुन्छ। त्यही भएर 42ले मल्टिप्लाई गर्ने हो। 95लाई 42ले मल्टिप्लाई गर्दा चाहिँ 3990 हुन्छ। रु 3990 हुन्छ। यो चाहिँ यसको एन्सर भयो। एकदम छोटो छ, यति गरेपछि 5 मार्क्स कहीँ गएन होइन। यसको अरू प्रोसेस चाहिँ के के भन्दाखेरि तपाईँले टेबल बनाएर पनि गर्न सक्नुहुन्छ कि यो युनिटरी मेथडको टेबल हुन्छ नि, यो टेबल बनाएर चाहिँ पनि तपाईले गर्न सक्नुहुन्छ। भनेको एकतिर चाहिँ कलम राख्ने, एकतिर कलम राख्ने, अर्कोतिर चाहिँ मूल्य राख्ने हैन। अब एउटा 17वटा कलमको चाहिँ 1 6 1 5 6 भनेपछि 42वटा कलमको चाहिँ कति हुन्छ एक्स मान्ने। अब कलम र मूल्य भनेको डाइरेक्ट हो कि इन्डाइरेक्ट हो? डाइरेक्ट हो भनेको एउटा बढ्दा धेरै कलम धेरै मूल्य, थोरै कलम थोरै मूल्य, त्यो भनेको डाइरेक्ट भेरिएसन। डाइरेक्ट भेरिएसन भइसकेपछि यसलाई पनि डाइरेक्ट राखिन्छ, माथिदेखि तल माथिदेखि तलकै प्रोसेसमा राखिन्छ। भनेको 17/42 is equals to 1 6 1 5 divided by x. अब यहाँनिर भनेको चाहिँ क्रस मल्टिप्लिकेसन गर्ने, 17 into x is equals to 1 6 1 5 into 42 हुन्छ। अब x is equals to 1 6 1 5 into 42 divided by यो 17 चाहिँ डिभाइडमा आउँछ। अब सल्भ गर्दा एन्सर आउने भनेको यही हो। तपाईँले यो प्रोसेसबाट गर्नुभए पनि भयो, यो प्रोसेसबाट गर्नुभए पनि भयो, तपाईँलाई जुन सजिलो लाग्छ त्यो गर्दा हुन्छ। अब चाहिँ हामी यस भिडियोको अन्त्यमा आयौँ। हामीले 6वटा क्वेसनहरू गरिसक्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला। केही बुझ्नु भएन भने कमेन्ट बक्स खुल्ला छ, कमेन्ट गर्नु होला। म तपाईँहरूलाई नेक्स्ट भिडियोमा थप बुझाउने कोसिस गर्नेछु। साथै अहिलेसम्म सारा पाठशालालाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिहाल्नु होला र हाम्रो टेलिग्राम, इन्स्टा, फेसबुकमा पनि जोडिनु होला। त्यसमा नि विशेष टेलिग्राममा चाहिँ जोडिनु होला। किन? किनकि टेलिग्राममा चाहिँ लोकसेवा सम्बन्धी सम्पूर्ण सूचना हेर्न तपाईँ अरूतिर जानु पर्दैन। तपाईहरुलाई आवश्यक पर्ने नेपालका पत्र पत्रिकामा लेखहरू विभिन्न आउँछन्, त्यो हामी सबै खोजी खोजी त्यहाँ राख्छौँ। त्यो पढ्न पनि तपाईले अरूतिर खोजिराख्नु पर्दैन, समयको बचत हुन्छ। त्यस्तै हामी जस्तै यही भिडियो भयो, यसको यो त पिडिएफ म सेभ गर्छु, यसलाई यो पिडिएफ बनाएर सेभ गरेकोलाई चाहिँ म तपाईहरुलाई पनि त्यही टेलिग्राममै राखिदिन्छु। त्यो पनि तपाईले आवश्यक परेको खण्डमा डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। र अरू त त्यहाँ जोडिसकेपछि तपाई र हामी बीच इन्टरेक्सन पनि हुन्छ, सबैभन्दा महत्त्वपूर्ण चाहिँ त्यो पनि हो। हस् त यस भिडियोमा यति नै, अर्को भिडियोमा भेटौँला। Good night.